सिबिएम सङ्घको सहकार्यमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको प्रस्तुति पहुँच।
केटा यार, हामी स्वयम्भू नजाने घुम्न?
जाने।
घर जाने बेला भइसक्यो। आज एक दिन स्वयम्भू त घुमेर हेरौँ होइन, माथि खुब रमाइलो छ भन्छ होइन, सर घुमेर आउन स्वयम्भू, हामीले पनि हेरौँ न एकचोटि।
जाउँ। हुन्छ, जाउँ न त, जाउँ जाउँ त।
हेर त आमा यार, यो त्यति माथिसम्म उकालो कहाँ जान सकिन्छ यार। अब यो भोलिन्टियरहरूले पनि उहाँ पुरै कहाँ कतिखेर सक्ने, एक एकजना लैजाँदा पनि बेलुका बजिसक्छ, फर्किनै भ्याउँदैन। हामी त गए पनि असम्भव छ। हामी यहीँदेखि अब फर्क्यौँ है। स्वयम्भूको टुप्पाबाट काठमाडौँ हेर्ने रहर पनि यहीँ नै सीमित भयो, कहिल्यै पुरा हुने भएन। जाउँ।
विकासमा सबै समान रूपमा सहभागी हुनुपर्छ र यसको प्रतिफल पनि सबैले समान रूपमा पाउनुपर्छ भन्ने समावेशी र दिगो विकासको मूल मान्यता हो। दिगो विकासका लक्ष्यले कोही पनि पछाडि पारिनुहुन्न भन्ने मूल सिद्धान्तलाई नै अङ्गीकार गरेको छ। विकासले जति धेरै जनताहरूलाई सम्बोधन गर्न सक्यो त्यति नै धेरै उपलब्धि हुन्छ। दिगो र समावेशी विकासले सेवा, सुविधा, अवसर र अधिकारमा सबैको समान पहुँच सुनिश्चित गर्छ र कसैलाई पनि अवरोध सिर्जना गर्दैन। तर एकपल्ट गम्भीर भएर तलका प्रश्नहरूमा घोत्ल्यौँ त, के हाम्रा सडक र सडक पेटीहरूमा अपाङ्गता भएका व्यक्तिहरू बिना अवरोध हिँडडुल गर्न सक्छन् त? के हाम्रा सार्वजनिक यातायातका साधनहरू बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिला, ज्येष्ठ नागरिकहरूका लागि प्रयोग गर्न सहज छन् त? के हाम्रा सरकारी एवं सार्वजनिक भवन वा कार्यालयहरूमा अपाङ्गता भएका व्यक्तिहरू गएर सहजै सेवा लिन सक्छन् त? के हाम्रा हाट बजार र किनमेल केन्द्रहरू अपाङ्गता भएका व्यक्तिहरूले बिना अवरोध सहज पहुँचका साथ प्रयोग गर्न सक्छन् त? के हाम्रा सूचना तथा सञ्चार प्रणालीहरू र सेवाहरू बहिरा, दृष्टिविहीन, बौद्धिक अपाङ्गता भएका व्यक्ति, लेखपढ गर्न नसक्ने व्यक्ति, सबै भाषाभाषीका लागि पहुँचयुक्त छन् त? वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको हकमा नेपालको विकास समावेशी बन्न सकेको छैन। हाम्रा अधिकांश सार्वजनिक प्रयोजनका लागि बनाएका सबै प्रकारका संरचनाहरू र ती निकायले प्रदान गर्ने यस अन्तर्गतका सेवा सुविधाहरू अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त छैनन्। यसले अपाङ्गता भएका व्यक्तिहरू मात्र होइन, ज्येष्ठ नागरिक, गर्भवती महिला, बालबालिका समेतलाई अवरोध उत्पन्न गरेको छ। हाम्रा सडक, सरकारी भवन, अस्पताल, शैक्षिक संस्था, मनोरञ्जन स्थल, धार्मिक स्थल, किनमेल गर्ने स्थान, पर्यटकीय स्थल, यातायात सेवा, खेल मैदान लगायतका सार्वजनिक संरचना तथा सेवाहरू अपाङ्गता भएका व्यक्ति तथा अन्य मानिसहरूका लागि पहुँचयुक्त नहुँदा उनीहरू दैनिक जीवनका विभिन्न पक्षमा सहभागी हुन पाएका छैनन्। यस्ता व्यक्तिहरू दैनिक जीवनयापन गर्न, लेखपढ गर्न, अवसरहरू लिन, सेवा सुविधा उपयोग गर्न र जीवनका विविध पक्षहरूमा सहभागी हुनबाट वञ्चित छन्। यस्ता अवरोधहरूले अपाङ्गता भएका व्यक्तिलाई निष्क्रिय र परनिर्भर बनाएको मात्र छैन, उनीहरूका मानव अधिकारहरूको गम्भीर हनन भएको छ। जनताको सुविधाको लागि राखिएका सार्वजनिक सूचना र सङ्केतहरू दृष्टिविहीन, बहिरा, बौद्धिक अपाङ्गता भएका, मनोसामाजिक अपाङ्गता भएका र लेखपढ गर्न नसक्ने व्यक्तिहरूका लागि पहुँचयुक्त छैनन्। सरकारी, गैर सरकारी तथा निजी स्तरबाट सञ्चालित वेबसाइटहरू दृष्टिविहीन व्यक्ति लगायत सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सुनिश्चित हुने गरी निर्माण नहुँदा महत्त्वपूर्ण र सार्वजनिक सूचना प्राप्त गर्न हक अधिकारबाट सधैँ वञ्चित हुन परेको छ। भौतिक संरचना, वस्तु, सेवा र प्रणालीको निर्माणमा सर्वमान्य ढाँचालाई प्रवर्धन गर्नुपर्नेमा जोड दिँदै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 को धारा 9 ले सबै भौतिक संरचना, यातायात सेवा, सूचना प्रणाली लगायत वस्तु तथा सेवाहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि समान रूपमा पहुँचयुक्त हुनुपर्ने र आवश्यकता अनुसार उपयुक्त अनुकूलता समेत प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ, जुन राज्यको दायित्वभित्र पर्छ। नेपालको संविधान 2072 को भाग 4 राज्यका निर्देशक सिद्धान्त तथा दायित्व अन्तर्गत नागरिकका आवश्यकता सम्बन्धी नीतिको 14 नम्बर बुँदामा सबै संरचना सबै नागरिकको पहुँच हुने गरी र अनिवार्य रूपमा अपाङ्गता मैत्री हुनुपर्दछ भनी उल्लेख गरिएको छ। नेपाल सरकारका विभिन्न निकायहरूले अपाङ्गता मैत्री संरचना बनाउने कुरालाई आत्मसात गर्दै विभिन्न निर्णयहरू समेत गरेका छन्। भौतिक संरचना, यातायात सेवा र सूचना तथा सञ्चार सेवालाई अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त बनाउने आवश्यक प्रावधान र न्यूनतम मापदण्डहरू तोकेको पनि वर्षौं बितिसकेको छ। तर यति हुँदाहुँदै पनि हाम्रा संरचनाहरूमा कुनै सुधार हुन सकेको छैन। अपाङ्गता भएका व्यक्तिहरूले दैनिक सयौं अवरोधहरूको सामना गरिरहनु परेको छ र मानव अधिकारको उपयोगबाट वञ्चित हुनु परेको छ। यसको एउटै मात्र कारण भएका नीति नियमहरूको प्रभावकारी कार्यान्वयनमा सरकार तथा सरोकारवालाको उदासीनता हो भन्दा कुनै अतियुक्ति हुँदैन। पहुँचयुक्त संरचना सरकारको मात्र नभएर सबै सरोकारवालाहरूको साझा सवाल हो। यसमा सरकार, गैर सरकारी निकाय र निजी क्षेत्र सबैको योगदान समान रूपमा अपेक्षित छ। पहुँचयुक्त संरचना र सेवा सुविधाले मानिसलाई उत्पादनशील, आत्मनिर्भर र सक्रिय बनाउन सहयोग गर्छ। सबैका लागि पहुँचयुक्त संरचना, सेवा र प्रणालीले समतामूलक विकासलाई प्रवर्धन गर्ने भएकाले एकातिर यसले राज्यप्रति जनताको सम्मान र विश्वासमा वृद्धि गर्छ भने अर्कोतिर अन्तर्राष्ट्रिय छविलाई समेत बढाउँछ। भौतिक संरचनाहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त बनाउन कुनै प्रयासै नभएका भने होइनन्। सानो सानो क्षेत्रमा केही राम्रा नमुना प्रयासहरू भएका छन्, जसलाई अनुकरण गर्न सकिन्छ भने कतिपय गरिएका कामहरू ज्ञान र सिपको अभावमा मापदण्ड विपरीत पनि देखिएका छन्। सीबीएमको सहयोगमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र काठमाडौँ महानगरपालिकाको संयुक्त प्रयासमा यस क्षेत्रमा केही दूरगामी प्रभाव पार्ने कामहरू र केही तत्काल देखिने गरी नमुना कामहरू पनि अगाडि बढेका छन्। तर यसको दिगोपना र विस्तारको लागि निजी क्षेत्र र अन्य सरोकारवाला निकायको भूमिका पनि त्यत्तिकै आवश्यक छ। विकास एउटा सृजना हो, तर यो मुख्य रूपमा सबै मानवको हितका लागि हो। विकास कसैका लागि अवरोध हुनु हुँदैन। त्यसैले नै समावेशी विकासको अवधारणा अगाडि सारिएको हो।
त्यसैले विकासमाथिको लगानीलाई यसरी सोचौँ र कार्यान्वयन गरौँ जसमा कोही पनि पछाडि नपरोस् र सबैले अवरोधमुक्त वातावरणमा मानव अधिकारको समान उपयोगसहित सम्मानित जीवन बाँच्न पाउन्।
धन्यवाद एनएफडिएन टिम, एनएफडिएन सदस्य संस्थाहरू र CBM Nepal country office team. सल्लाहकार देवी बहादुर पोखरेल, टीका दाहाल, राजु बस्नेत, कुमार रेग्मी, ओम प्रकाश बन्जाडे। लेखन सुदर्शन सुवेदी, मनिष प्रसाई। पार्श्वस्वर सुशीला आचार्य। साङ्केतिक दोभाषे Mausam Bhatt. Post production Force Media and Research Centre. Camera सम्पादन तथा निर्देशन शङ्कर सिंह चैसिर।